अनि टु यस्तो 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 यस्तो।
अनि
यो के भएछ त यो के भएछ भन्नु त?
तिमीले डल्लो नाच्दै थियौ त नि।
अनि अलिअलि रमाइलो गरेको नि।
अलिअलि भन्दा पनि त्यसो केटा मान्छे गएर नाचिरहेको ठाउँमा यसो जाउँ भन्दा जाने हो त।
अनि हजुरहरू पनि हुनुहुन्न थियो, सबै केटै केटा थियो त नि, एक दुईवटा केटीहरू पनि थियो नि त।
हामी हुँदा तिमीलाई लाज लागेन?
अनि त्यहाँ सबैजना थियो, अलिअलि केटीहरू पनि थियो, अनि हजुरहरू पनि हुनुहुन्थ्यो।
मलाई त यस्तो लाज लाग्यो। तिमी धेरै नबोल है धेरै।
यसो रमाइलो गर्दाखेरि नाच्दा के हुन्छ त नि? हजुर चाहिँ फेरि बल्ल बल्ल बहिनी आएको छ, आज एक दिन घुम्न आएको पनि तपाईँलाई त्यस्तो लाग्छ होइन? लाज हुँदैन।
बेहुला देख्दा कस्तो रिस उठ्छ भने
जहिले जहिले घुम्न आए जस्तो गरेर गर्नुहुन्छ।
घुम्न रमाइलो गर्दा फ्यामिलीसँग रमाइलो गर्ने कि अरूसँग गएर नाच्ने हो त?
हजुरहरू हुनुहुन्न थियो, जहिले मलाई शङ्का गर्नुपर्छ, त्यही पनि आज एक दिन बहिनी आएको।
तँलाई जहिले शङ्का गरेको छु म,
झगडा नगर्नु न।
तिमीलाई त्यस्तो लाग्यो कि लागेन? सबैजना सँगै बसेको ठाउँमा चाहिँ हामी सँगै नाच्नुपर्ने हो, पर गएर नाच्नुपर्ने हो। तिमीलाई चाहिँ लाग्यो कि लागेन? तिमी नडाँटिकन तिमी आफ्नो मनले भने त हामी सबैजना बस्यौँ भने आउनु न हौ दिदी, नाच्नु आउनु न हौ बहिनी भन्दाखेरि केटाहरूसँग गएर नाच्ने हो त।
अनि हामी थिएनौँ। हजुरलाई जहिले बहिनी आएको बेलामा जहिले मेरो उयो गर्नुपर्छ होइन, जहिले जहिले शङ्का।
तँलाई म झ्याम्टी झ्याम दिन्छु है,
होइन
मलाई
म गालासाला फुट्ने गरी दिन्छु नि तँलाई बाँदर नि।
हजुरको आफ्नो मान्छेको अगाडि चाहिँ के भन्दाखेरि चाहिँ हजुर चाहिँ अलि रिसाउने, मलाई कराउने, मेरो एक दिन बहिनी आउँदाखेरि त्यसो गर्नुहुन्छ।
होइन होइन, छोडिदिनु, अब केही हुँदैन, होस्।
होइन, बेहुरा चाहिँ देखाएको हो कि होइन?
होइन होस्, अब रमाइलो गर्नुभयो ल।
मेरो बेहोराको कुरा चाहिँ नगर्नु है, मेरो बेहोराको कुरा।
तिमी भन न, बेहुरा देखाएको चाहिँ हो कि होइन? तँलाई म झ्याम्टी झ्याम दिन्छु है म तँलाई बाँदर साला।
एक दिन बहिनी आउँदा पनि लाज।
तिमीहरू तँलाई अब आइन्दादेखि मैले तेरो घुम्नु लिएर हिँड्यो भने मैले जाने
होस् होस्, छोडिदिनु दिदी।
मलाई आज एक दिन बहिनी आउँदा, उसको मान्छे आउँदाखेरि चाहिँ जहिले मैले गर्नु अरे, मेरो बहिनी आउँदाखेरि चाहिँ
बेहुरा देखाउँछु।
होस् होस् दिदी,
तँलाई सबैजना हुँदाखेरि तँलाई कसले गरेर नाच भने?
होस् होस्, अब नेक्स्ट टाइमदेखि अब हुँदैन नि त।
तँलाई बाँदरी साला बेहुरा देखाउँछस्।
जहिले जहिले शङ्का गर्नु छ, जहिले शङ्का गर्नु छ, कसरी बस्नु यस्तो शङ्का गर्नु?
अझै बुझ्यौ तेरो मैले हुँदैन।
होइन होइन, अब नेक्स्ट टाइमदेखि
तँलाई बाँदरी साला कुकुर
जहिले
चाहिँ नगर्नु, अब भइहाल्यो नि, होस् भिनाजु, छोडिदिनु।
मुख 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 चाहिँ तेरो बन्द गर्ने।
जहिले शङ्का गर्नुहुन्छ, जहिले शङ्का गर्नुहुन्छ, मैले चाहिँ के गर्नु?
के छ तँलाई कहिले शङ्का गरेको?
होइन,
तँलाई कहिले छ? तिमी छोड न उता, तिमी चाहिँ छोड न। तँलाई कहिले शङ्का?
म बल्ल बल्ल झन् घुम्न आएको दिदी, भिनाजुसँग रमाइलो हुन्छ भनेर।
बेहुरा देखाउँछस्?
नगर्नु न यस्तो भिनाजु, प्लिज
जहिले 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 यस्तै गर्नुहुन्छ, जहिले मेरो मान्छे आउँदाखेरि
तिमी उता जाऊ न, तिमी चाहिँ उता जाऊ न। तिमी तँलाई चाहिँ कसले उता भनेको? तँलाई कसले भनेको?
नगर्नु न भिनाजु।
एक शब्द बोल्न तेरो म तँलाई अहिले म तँलाई हेर्न हेर्नु।
जहिले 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 यस्तै यस्तो शङ्का गर्ने मान्छेसँग कसरी बस्नु?
नबोल है, अब नबोल है। तँलाई है तिमी है, तँलाई कहिले गर्ने भनेको नि?
होइन अब,
तँलाई कहिले गर?
जहिले यस्तै शङ्का गर्नु।
बोल। नानीसँग उ नगर है, बेहुरा देखाएको।
होइन, होस् होस् होस्,
तैँले बेहुरा देखाएको हो कि?
अब होइन, अब नेक्स्ट टाइमदेखि पछि यस्तो
मेरो बहिनीले के भन्छ भन्नु त?
के भन्छ?
उहाँ गएर के भन्छ उसले?
के भन्छ? सबैजना हामी उसले बोलाएको गएर नाच्यो गएर कस्तो बेहुरा देखाएको दिदीले भन्छ, त्यही भन्छ।
बहिनीको अगाडि हजुरले मलाई यस्तो उयो गर्नुभयो होइन, गर्दा त्यस्तो गर्नुभयो।
होइन, हात चाहिँ नहाल्नु न भिनाजु।
तँलाई बोल्छस् फेरि? बोल्छस् फेरि?
होइन होइन, हात चाहिँ नहाल्नु न प्लिज।
बोल्छस् फेरि? एक शब्द नबोल है।
होइन, हात चाहिँ नहाल्नु, अब सम्झाउन,
तिमी चुप लागेर जाऊ, तिमी उता जाऊ, उता जाऊ, चुप लागेर जाऊ।
हात चाहिँ नहाल्नु, अब नेक्स्ट टाइमदेखिबाट गर्नु। झन् रमाइलो गर्ने भनेर आएको कि नरुनु दिदी,
दाँत झारिदिन्छु म।
नरुनु दिदी,
मेरो आफ्नो मान्छे आउँदाखेरि
झन् म रमाइलो गर्ने भनेर आएको।
आफ्नो मान्छे नै आफ्नो मान्छे आउँदा पनि बेहुरा देखाउँछस्।
तपाईँ त्यही थिइनुहोस् भन्छ, तपाईँ त्यही थिइनुहोस् बिनाजु, साथी पनि त्यही
त्यो नबोल है, नबोल है, अब नबोल है,
तर भिनाजुले पनि यस्तो
अनि
अब न
नगर्नु पर्ने कि म झन् घुम्ने भनेर आएको, अनि यहाँ आएर चाहिँ झगडा गरेर हुन्छ त।
बेहुरा देखाएको थिएन अहिले, बेहुरा देखाएको थिएन। मुख बन्द, फेरि मुख बन्द
लाज
अनि
है।
हुँदैन,
त्यही त,
तिमी बस, तिमी बस।
बहिनी पक्कको लाज।
होइन, तपाईँहरू यस्तो झगडा गरिरहनु भएपछि चाहिँ म बस्दिनँ है यहाँ। हात हालेर झगडा गरेर नि हुन्छ त? म चाहिँ यहाँ झन् घुम्ने भनेर आएको, यसरी त हुँदै हुँदैन नि, रमाइलो भएन नि,
जहिले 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 शङ्का गर्नुहुन्छ, जहिले शङ्का गर्नुहुन्छ,
फेरि फेरि किन बोल्दैछस् फेरि?
रमाइलो भएन नि।
लाज हुँदैन हजुरलाई अलिकति?
तैँले बेहुरा देखाएको हो कि?
बहिनी आएको छ,
त्यही त,
तैँले बेहुरा देखाएको हो कि?
बहिनीको अगाडि हजुरले नाटक देखाउनुहुन्छ, बहिनीको अगाडि नाटक देखाउनुहुन्छ।
तैँले बेहुरा देखाएको हो कि होइन?
यो भएन है, भएन।
बेहुरा देखाएको हो कि होइन?
म त मम्मी बाबालाई फोन गरिदिन्छु नि नत्र।
नगर्नु, नगर्न नगर्न, त्यस्तो नगर्न हौ,
म त सबै भनिदिन्छु, म झन् फर्स्ट टाइम
होइन, भन भन भन,
नगर्न हौ।
घुम्न आएको अनि यसो गरेर हुन्छ त?
बेहुरा देखाएर दिदीले बेहुरा देखाएर भेनाजुले कराउनु भयो भन भन।
छोड छोड छोड्दे छोड्दे, तेरो भिडाजु यस्तै हो, त्यो
सबै भनिदिन्छु है म त घरमा फोन गरेर।
हजुरलाई लाज लाग्दैन नि? मेरो बहिनी आउँदाखेरि आज एक दिन आउँदाखेरि पनि घुम्न जाने भन्दाखेरि पनि त्यसो गर्नुहुन्छ?
मुख बन्द गर भन्दैछु है म तँलाई।
भिनाजु पनि घर गएर गर्नु हुन्थ्यो नि यस्तो सबै देखाउनु त देखाएन।
बेहोरा देखाएको देखायो नि तिमीले।
म आएको बेला चाहिँ यस्तो झगडा गर्नुपर्छ त?
एक वर्ष बोल्नु
कस्तो रमाइलो भएर अब सधैँभरिलाई राम्रो मेमोरी भयो हाम्रो यहाँ। म त बस्दिनँ है यसरी, केही रमाइलो पनि भएन। बरु म कि अर्को रुम लिएर बस्छु कि घर जान्छु लुगा सुगा लगाएर।
त्यसो नगर न,
यसरी झगडा गरेर नि हुन्छ त? म चाहिँ झन् रमाइलो गर्न आएको।
त्यो तेरो भिनाजुको बानी यस्तै हो क्या, चोल्टो चोल्टो।
म त घर गएर सबैलाई सबै कुरा लगाइदिन्छु। दिदी भिनाजु त यहीँ यसरी झगडा गर्दै बस्नु हुँदो रहेछ भन्दै।
तिमी थाहा भएन नि कसको बेहोरा कस्तो रहेछ भने थाहा भयो नि तिमी, भनिदिनु।
म अब यसरी बस्दिनँ है।
जहिले त तपाईँले नाटकै देखाउनुपर्छ होइन, नाटकै देखाउनुपर्छ होइन, मेरो बहिनीको अगाडि,
अब झन् नबोल्नु न दिदी,
अझ भन्छस्
मेरो बहिनी,
नबोल्नु न,
फेरि, अझ भन्छस् तैँले।
मेरो बहिनीको अगाडि नाटकै गर्नुपर्छ होइन।
नगर्नु न प्लिज, नगर्नु न, नगर्नु न। म त जान्छु यहाँ, अब म आउनु सक्दिनँ।
ए prank prank prank
हेर्नु न, आज एक दिन
लट्ठी प्र्याङ्क गरेको नि त, प्र्याङ्क गरेको त रियल सम्झिरहेको। बस यता, यता
त भएको बेला हामी यस्तो
अनि म
बस।
गर्छौँ त।
प्र्याङ्क गरेको आम्मा, प्र्याङ्क रेला गरेको नि आजलाई सरप्राइज दिने
भएको बेला चाहिँ झन् झगडा गर्नुहुन्छ।
तेरो भिनाजु प्र्याङ्क गरिदिने भनेर।
भनेर नि। लट्ठी पत्याएको फेरि त्यत्तिकै पत्याएको छ,
म चाहिँ झन् बल्ल बल्ल घुम्न आएको, अनि मलाई प्र्याङ्क गरेर कहाँ छ क्यामेरा फेरि?
कस्तो पत्याएको।
अनि क्यामेरा चाहिँ खोल्नु त।
क्यामेरा पर लुकाएको छ, ऊ पर पर्दामा लुकाएको छ।
कहाँ छ खोइ?
सानो सानो देखिने ठाउँमा त देखिँदैन यहाँबाट, उताबाट लुकाएको छ।
यस्तो झगडा गर्नुहुन्छ अनि त्यसपछि साँच्चीकै बाबालाई फोन गरिदिन्छु भनेर।
ब्याग राखेर लुकेर लाजै आइयो।
यो सबै चाहिँ तेरो भिनाजुको प्लान है आज।
कस्तो लाग्यो साली, कस्तो लाग्यो नि,
बिचरा रोएर त हुँदाखेरि यसो गर्छौ त
कस्तो लाग्यो तिमीलाई, कस्तो लाग्यो भन त?
ब्याग बोकेर जानु भनेर।
आइयो झोला सोला लिएर राख्यो उता लट्ठी यस्तो उ गर्छ, रुन्छ, त्यस्तो पनि हुन्छ।
अनि भिनाजु नि पुरै झम्टिँदै हान्न आउनुहुन्छ। अनि
अनि प्र्याङ्क त त्यति नगरिकन तिमीहरू उ गर्छौ त, अनि रुन्थ्यौ त्यो बेलामा।
हेर बिचरा।
नरु नरु, ल प्र्याङ्क गरेको कस्तो पत्याएको,
अनि मलाई कस्तो रियल जस्तो लाग्यो नि त। म झन् फर्स्ट टाइम यसरी बस्नु मैले घुम्न आएको।
अनि प्लान गरेरै गरेको नि त हो। अनि रियल
बिचरा फर्स्ट टाइम यसरी बस्न आएको दिदी भिनाजु कहाँमा अनि यस्तो गरिदिँदाखेरि के हुन्छ होला।
म त अझै मजाले पड्काउँ कि गाला थपडा हाल्नु कि भनेर सोचेको थिएँ, फेरि धेरै दुख्छ होला भनेर। ल मजा आयो नि, मजा आयो नि होइन, मजा आयो नि। ए यता आउनु, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु।
हजुर
आजको प्र्याङ्क पर्दा पछाडि लुकाएको लुकाएको यस्तो राम्रो भयो होइन। अनि साथीहरू आजको प्र्याङ्क चाहिँ कस्तो लाग्यो होइन, हामी दुईजना भएर चाहिँ आज सालीलाई होइन
म चाहिँ फाइनली प्र्याङ्क भएँ।
रुएर झोला बोकेर जानु लागि रेडी हुने गरेको स्थिति आउनु भनेपछि हाम्रो एक्टिङ, हाम्रो प्र्याङ्क कस्तो लाग्यो? सालीलाई चाहिँ कस्तो लाग्यो?
एक्टिङमा अलिअलि खत्रै रहेछ बिचरा।
मलाई एकदम सुरुमा चाहिँ नरमाइलो लाग्यो, अनि लास्टमा चाहिँ ल भयो।
आँसु पनि आयो होइन।
जान्छु नै भनेर झोलाको लिएर
अनि हाना हान गर्न थाल्नुभयो नि त, अनि रुन।
म त रुनु थालिहालेँ, मलाई चाहिँ डर लाग्यो क्या लास्टमा चाहिँ, कस्तो डर लाग्यो।
म त यो पनि पुरा रुन्छ होला, आँखाभरि आँसु पारिरहेको थियो, बाबा नगर्नु न नगर्नु न भन्दै थियो।
आयो मेरो डरले नै यो उ गरेन नि, नभए त उ गर्थ्यो नि त। मेरो डरले यो पनि मलाई सपोर्ट गर्यो,
ओके साथीहरू, फाइनल्ली हाम्रो यो प्र्याङ्क हजुरहरूलाई कस्तो लाग्यो?
सक्सेस भयो नि आज।
आज विशेष भेनाजुले सालीलाई यसरी प्र्याङ्क गरौँ न भनेर गर्नुभएको थियो, सोच्नु भएको थियो, भिनाजुको प्लान सक्सेस भयो।
प्लान सक्सेस।
ल आजलाई अब यति नै
आजलाई अब चल्ने रमाइलो
अब
राखेँ।
भयो नि।
अर्कोचोटि चाहिँ म प्र्याङ्क गर्छु।
बिचरा सालीलाई
म चाहिँ घुम्न आएको बेला मलाई चाहिँ रुवाउनु भयो भिनाजुले, दिदी भिनाजु मिलेर रुवाउनु भयो।
रमाइलो भयो जस। ल
अब अर्को पालिको प्र्याङ्क चाहिँ अब भिनाजुलाई। आजको प्र्याङ्क भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भनेदेखि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट अर्को भिडियोमा। बाई।
बाई। हेर रुको।